यसै गरी उमा बिडारी, नवराज त्रिपाठी, अप्सरा पौडेल, गोपाल प्रसाद दनै र यसै गरी केशवराज दनै, यसै गरी हुनुहुन्छ घनश्याम दनै, केदार त्रिपाठी, विष्णु सिलवाल, गङ्गा कणेल, भुवन कणेल, रामकृष्ण सोयल, यसै गरी राजकुमार बिदुवाल र यसै गरी रुबिना राणामगर, रोनी सिलवाल, बिर्स सिलवाल, भगवती बिडारी, कुमार श्रेष्ठ लगायत धादिङदेखि आउनुभएका सम्पूर्ण साथीहरूको नाममा एकचोटि पोखरेली भक्तजनको जोरदार ताली। अब भने धादिङको भजन हामीले हेर्ने पाली, बजोस् फेरि पनि ताली।
जय श्री राधे। एउटा कुरा भन्न मन लाग्यो, हाम्रो धादिङदेखि पाल्नुभएका भद्रकाली खैजडी भजन समूह भजन मण्डली, विशेष गरी यहाँहरूको भजन साध्य मन पर्थ्यो मलाई। कहिले ल्याउने होला यो पोखराको स्टेजमा भनेर मैले सुरुदेखि खोजिरहेको थिएँ। जब काठमाडौँ पशुपति कोटी होममा यहाँहरूसँग म जोडिएँ, हामीले यिनै खैजडीमा भजन गाउँदै माथि गइयो, घाँगाको होम भइरहेको ठाउँमा फेरि आइयो, त्यो दिन पानीले पेटभरि गाउनु पनि दिएन, हो कि होइन? फेरि कहिले बोलाउने भनेर अहिले चाहिँ हाम्रो ऐतिहासिक श्री गण्डकी सत्सय यो गायत्री कोटी होम विराट ज्ञान महायज्ञमा राष्ट्रिय भजन प्रतियोगिता राखेर यज्ञ शिरोमणि बालयोगेश्वर विजय कृष्ण मूर्ति महाराजजीले यहाँहरूलाई हामीलाई फेरि भेट गराउने जमर्को गर्नुका लागि मलाई यो भजन प्रतियोगिताको संयोजक दिनुभयो।
हामीले पक्कै पनि उहाँहरूको मन पगालिदिनुपर्छ। हुन्छ सचिवज्यू, ल उहाँहरूको तर्फबाट 5555 नगददान अर्पण। यही नै हो। ए बहिनी ल आउनु त, कता जानुभयो स्वयंसेवक? ल ल लिएर गएर रसिद काटेर ल्याइदिनु होला पहिला, अनि त्यसपछि हामी हजुरहरूलाई सम्मान गर्नेछौँ। अहिले भने धादिङदेखि आएको समूह निश्चल दवाडी, मान्छे पनि ठिटो, सिलवाल निश्चल सिलवाल मान्छे पनि ठिटो। अहिले बल्ल एकछिनमा थाहा पाउनुहुन्छ भजन त कति हो कति मिठो। ल गाइदिनुहोस् धादिङे ठिटो। स्वीकार्नुहोस् धादिङदेखि आएको यो भजन समूहको यो विशेष प्रतिस्पर्धाको निम्ति यो प्रस्तुति।
सर्वप्रथम त यस गण्डकी कोटी होम महाकर्ता संकल्प पूज्य गुरुदेव बालयोगेश्वर विजय कृष्णमूर्तिज्यू महाराजको शरणमा दण्डवत गर्दै कोटी होमको शरण पर्दै हाम्रा भजनका संयोजक गुरु प्रजापति पराजुली, निर्णायक गुरुहरू लगायत सम्पूर्ण व्यासपीठ र यहाँ उपस्थित सम्पूर्ण भजन समूह भक्त सज्जनमा हाम्रो भजन समूहको तर्फबाट नारायणमको शुभकामना यहाँहरूमा अभिवादन गर्दै अब हाम्रो भजनलाई जोड्दैछौँ, स्वीकार्नुहोला। श्री सिद्धिदाता गणेश की, ब्रह्मा विष्णु महेश्वर की, आदिशक्ति भवानी की, गौ माता की, पृथ्वी माता की, चन्द्र सूर्य नारायण भगवान की, सत्यनारायण भगवान की, श्रीमद् भागवत महापुराण की, कोटि होम की, वैदिक सनातन हिन्दू धर्म की, वृन्दावासिनी माई की, समस्त 33 कोटि देवता की, समस्त प्राणी मात्रा की, समस्त आयोजक परिवार की, समस्त भजन मण्डली की, समस्त भक्तजन की। नारायण राम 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 जय गुरु गणेश। देवताको पनि तिम्रै गर्भदेखि जन्म भयो, दानवहरूको पनि तिम्रै गर्भदेखि जन्म भयो। सम्पूर्ण यो चराचर जगतका प्राणीहरू पनि नारायण राम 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 तिम्रै अधीनमा। देवता दानव मानवहरू तिम्रै अधीनमा। नारायण पछाइबाट केलाई छ र? हे प्रभु, मैले भन्न खोजेको आज हाम्रो 2082 सालको नववर्ष लाग्ने बित्तिकै असाध्यै सुन्दर नगरी हाम्रो नेपालको गण्डकी प्रदेशको अत्यन्तै सुन्दर नगरी काशी पोखरामा यत्रो यज्ञ भयो। यो महासङ्कल्प गर्नुहुने हाम्रा कर्ता बाल योगेश्वर गुरु विजय कृष्ण मूर्तिज्यू महाराजलाई उहाँलाई साथ दिनुहुने सम्पूर्ण आयोजक परिवारलाई धन्यवाद दिँदै हाम्रो भजन समूहलाई पनि दुई शब्द भजन भन्ने मौका दिनुभयो। म भजन भन्न थाल्दा 13 वर्षको थिएँ। हाम्रा बाहरू दिदीबहिनीहरू हाम्रा भाइहरूलाई लिएर हिँड्दै दिनरात नभनी आज बल्ल मेरो उमेर 28 वर्ष भयो। यो नेपालको संस्कृति भजन हराउन हुँदैन भनेर दिनरात नभनी यो महाकोटी होममा नारायण राम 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 आठौँ रमाउँदै भजन कीर्तन गाउन भई आठौँ रमाउँदै नारायण। कुरा त धेरै छ भगवानको लीला, 18 पुराण मध्येको भागवतको लीला जुन पर्व भन्यो उत्तिकै छ। भगवानको कणै कणले भरिएको लीला, रामको लीला व्याख्या गर्ने हो कि भगवान नर नारायण नारायण राम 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 आठौँ अवतार। मथुराको झ्यालखानामा नारायण पठाइबार केलाई छ र भगवानको लीला जुन पर्व भन्यो उत्तिकै छ। जम्मा सत्य त्रेता द्वापर कली चार युग हुन्छ। भगवान श्री कृष्णले के भन्नुभएको छ भनेदेखि यो भागवतमा पल्टाएर हेर्ने हो भनेदेखि कण कणको व्याख्या गरिएको छ। कलियुगमा न त ठुला ठुला तीर्थ जान पर्छ, न त नेपाल छोडेर अन्त कुनै देशमा धर्म गर्ने नाउँले धन सम्पत्ति खर्च गर्न जानुपर्छ। कहीँ जान पर्दैन। हाम्रो नेपाल विश्वमा सबैभन्दा शक्तिशाली भगवान पशुपतिनाथको आराध्य देव भएको। हामी सबै नेपालीहरूले शिरमा ढाका टोपी लगाउँछौँ। यो ढाका टोपी हामी किन लगाउँछौँ त भन्दा विश्वभरमा सबैभन्दा अल्को शिखर भएको सगरमाथा हाम्रै नेपालमा। नारायण हे राम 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 झलझल बल्या छ। सगरमाथा हाम्रो हिमाल नारायण। त्यो मात्रै नभइकन हाम्रो नेपाल अत्यन्तै शक्तिशाली चार वेद 18 पुराणको सृष्टि गर्ने 88,000 ऋषि मध्येको पराशर ऋषिको रगतदेखि हाम्रै नेपालको दमौलीमा सेती र माधीको दोभान परेको छ। त्यसै ठाउँमा चार वेद 18 पुराणको रचना गर्ने नारायण वेद व्यास जन्मेको। हाम्रै नेपाल दमौली वेद व्यास जन्मेको नारायण। त्यो मात्रै होइन, हाम्रो नेपाल भगवान शिवको त्रिशूलबाट उत्पत्ति भएकी धर्मधारा त्रिशुली नदीले चिरेको विश्वभरमा नपाइने असाध्यै शालिग्रामको जन्म दिने काली गण्डकी दामोदर कुण्डदेखि बग्दै आएकी यस्ता पवित्र गङ्गाले चिरेको हाम्रो नेपाल, भगवान नर नारायण सातौं अवतार भगवान रामको रानी, यो जगतकी जननी नारायण। हे राम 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 सीता जन्मेको हाम्रै नेपाल जनकपुरमा जन्मेको नारायण। त्यो मात्रै नभइकन भगवान बुद्ध जन्मेको हाम्रै नेपाल हो, बुद्ध र वेदको शक्ति भएको नेपाल। मैले भन्न खोजेको यस्तो पवित्र नेपालमा आज यत्रो धाम भयो, यो धाम जसले पाए उसले यत्रो यज्ञ गर्न सक्ने सामर्थ्य हुँदैन। हामी कट्टर हिन्दू धर्मावलम्बीहरूले एकजुट भएर यो धर्मको कार्यमा जुनसुकै जे गर्न परे पनि हामी तयारी छौँ, हामी उपस्थित हुनलाई भन्ने कुरा आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिँदै कुरा त धेरै छ। भगवानको लीला जम्मा सत्यतीर्थ द्वापर कली चार युग हुन्छ। यो चार युगमा भगवान विष्णुको दशौं अवतार हुनेछ। दशौं अवतार मध्येमा देवता कसरी भए, दानव कसरी भए भन्ने कुराको साह्रै मार्मिक कुरो छ। हे प्रभु, देवता र दानवहरू एउटै बाउका छोरा हुन्। नारायण हे हरि, रगत एउटै हो। देवताहरूको दानवहरूको जय हो, जय हो नारायण। भगवान ब्रह्माजीले पहिला जेठो छोरो कश्यप ऋषिलाई सृष्टि गर्नुभयो। उनै कश्यपका रानी भन्नु दिति र अदितिको गर्भदेखि, दितिका गर्भबाट दानवहरू पैदा भए, अदितिका गर्भदेखि देवताहरू पैदा भए। दानवको भनेदेखि भाइ हिरण्य कश्यप भन्ने दाजु थियो, हिरण्य थे भन्ने भाइ थियो। देवताको थिए भनेदेखि सम्पूर्ण स्वर्गका राजा इन्द्र भए, 33 कोटी देवदेवता भए। देवता र दानवको बाउ पनि एउटै हो, रगत पनि एउटै हो। नारायण हे राम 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 सौतानी मामलोले। सधैँभरि झगडा भयो सौतानी मामलोले। नारायण भगवान विष्णु भन्छन्, हे भाइ देवता हो, हे भाइ दानव हो, झगडा नगर। झगडाले कहिले शान्ति हुँदैन। बरु दुई थर बसेर यसको समस्याको समाधान गर्ने हो भनेदेखि वार्ता गरौँ भनेर भगवान विष्णुले देवता र दानवहरूलाई संवाद गरेर समुद्रको ठेकी मन्दराचल पर्वतको मदानी भगवान विष्णुले आफ्नै सुदर्शन चक्रले थपक्क काटेर समुद्रको ठेकी मन्दराचल पर्वतको मदानी बासुकी नागको नेती बनाएर भगवान विष्णु कमट भनेको आफैले कछुवा भएर त्यत्रो मन्दराचलको पर्वतलाई आफ्नै पेठ्यौमा राखेर देवताहरूलाई बासुकी नागको पुच्छरपट्टि र दानवहरूलाई शिरपट्टि समाउन लाएर नारायण हे राम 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 लागे मथनलाई। देवता दानव जुटाएर लागे मथनलाई। नारायण समुद्र मथन गर्दै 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 जाँदा के को अमृत निस्किन्थ्यो। नारायण देख्दै डर लाग्दो कालो कुटको बिख निस्क्यो, देख्दै डर लाग्दो। नारायण डरलाग्दो कालो कुटले ब्रह्माण्ड छोप्न लाग्यो। देवता दानव दुवै थरी थकेर बस्न थाले। ए प्रभु भनेर भगवान देवादि देव कैलाशका अधिपति भगवान शिव शङ्कर भोलानाथलाई नारायण दैव गुहार माग्नु भो। शिव शङ्कर भोलानाथलाई नारायण भगवान शङ्करलाई गुहार माग्नुभयो। भगवान शङ्करले यसो अन्तर्ध्यान भएर हेर्दा आज भगवान विष्णुलाई साह्रै विपद परेछ भनेर भगवान शिव ए भाइ सिंहको छुटे भएको पुच्छर लेडे भएको बुढो बिर्सप साँढेमाथि चढेर भूत प्रेत पिशाच मरी मसान नन्दी भृङ्गी चतुर्खर्ती योगिनी सँगै साथमा लिएर नारायण हे राम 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 आए हर शिव शङ्कर भोलानाथ नारायण कठैबाट केलाई छ र भगवान शिवले आएर यसो हेर्दा डरलाग्दो कालो गुडको बिखले ब्रह्माण्डै छोपिसकेको रहेछ। अनि भगवान शङ्करले ए भाइ जसरी हामीले घरमा गाईको दही दुध जम्मा पार्छौँ, जम्मा पारेर मै मोस्छौँ, मै मोस्दै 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 जाँदाखेरिमा मखनको नौनीको डल्लो जस्तो जम्मा हुन्छ। भगवान शङ्करले त्यत्रो डरलाग्दो कालो गुडको बिखलाई थपक्क दुई हातले सोरेर हातमा लिनुभयो। त्यो हातको थोपाबाट झरेको बिखबाट बिखालु सापहरू उडिरहेको थियो। यस्तो डरलाग्दो बिखलाई भगवान शङ्करले नारायण निले घुटो डर भर नमानेर निले घुटो। नारायण भगवान शङ्करले थपक्क भएर घाँटीमा राख्नुभयो। निलुङ भनेदेखि भगवान नारायण हृदयभित्र बसेका छन्, भगवान नारायणलाई बोल्न पनि भएन भनेर भगवान शङ्करले घाँटीमा लगेर राख्नुभयो। भगवान शिवको घाँटी निलो भयो, नीलकण्ठ भन्ने नाउँ पनि रह्यो। भगवान शिवलाई बिखले पोलेर छटपटी हुँदै हुँदै रसुवा जिल्लाको हिमाल पर्वतमा पुग्नुभयो। अनि भगवानले आफ्नो हातको त्रिशूलले हिमालमा घोप्नुभयो। त्रिशूल झिक्दाखेरिमा तीन धारा भएर पानी बग्यो। भगवान शिवले जलपान गर्नुभयो, छाती भिजाउनुभयो, अझै शीतल भएन। लाएर ठुलो कुण्ड बन्यो, सूर्य कुण्ड भयो, भैरव कुण्ड भयो, गोसाई कुण्ड भन्ने ठुलो तलाउ बन्यो। भगवान शङ्कर त्यसै गोसाई कुण्ड भन्ने तलाउमा डङरङ्ग लड्नु भएको छ अरे भनेर सम्पूर्ण हामी भक्तजनहरू नारायण जान्छ मनुहाउन। गोसाई कुण्ड भयो। यतातिर उतातिर भगवान विष्णुले समुद्र मथन गरेर पारिजात कल्पवृक्ष ऐरावत हात्ती कामधेनु गाई बारुनी नाम गरेको मदिरा थियो, त्यो मदिरा पनि अन्तबाट निकाले होइन उनी समुद्र मथन गरेर निकाल्ने काम भयो।
हाम्रो क्यामेरा कतिवटा हो? एउटा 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 यो
कुरा त धेरै छ यो भजन भन्दा, मलाई त रातभरि 7 दिन 7 रात भजन भने पनि भजन आइरहन्थ्यो, यहाँ समय पनि थोरै छ। त्यस कारणले भगवान विष्णुले मोहिनी अवतार धारण गरेर देवता र दानवहरूलाई, देवताहरूलाई अमृत र दानवहरूलाई बारुनी नाम गरेको मदिरा पान गराउने काम भगवान विष्णुले गर्नुभयो।
त्यो हल्यो भने चाहिँ तलबाट हान्ने, तलबाट बिचमा राख्ने उ त्यहाँ हाने नि हुन्छ। उ त्यो ग्याप छ नि माथिको स्टेज र तलको स्टेज त उ त्यो अङ्खराहरू भएको त्यहाँ हालिदिने होइन?
भगवानको लीला धेरै छ। कहिले भगवान सिंह होइन नरसिंह रूप धारण गरेर नर भनेको मान्छे र सिंह भनेको अधा मान्छे जस्तो आधा सिंह जस्तो रूप धारण गरेर हिरण्यकशिपुलाई मारेर भक्त प्रहलादलाई उद्धार गर्नुभयो।
कोही बस्छ नि, कोही उठेर गाउँछ नि।
कहिले भगवान सातौं अवतारमा दशरथको छोरा भएर लङ्कापुरको राजा रावणको नारायण राम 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 विनाश पार्नुभयो। नारायण यति भन्दै अब समयले पनि नेटो काट्यो, फेरि फेरि मौका पर्यो। हाम्रा गुरुले यसै गरी सम्झिनु भयो, बोलाउनु भयो भनेदेखि नारायण हे राम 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 फेरि पनि भन्नुला। नमरी माथे कालले साथे फेरि पनि भनौला। नारायण सबैभन्दा ठुलो कुरो के हो त भन्दा सबैभन्दा ठुलो यो शरीरै रहेछ। यो शरीर रह्यो भनेदेखि यो धन दौलत हिरामती हात्ती घोडा सुना चाँदी महल दरबार श्रीमानको श्रीमती श्रीमतीको श्रीमान यो माया सम्बन्ध रहन्छ। यो शरीरै छैन भनेदेखि यो धन सम्पत्ति जति भए पनि के काम। त्यस कारणले मैले भन्न खोजेको दानीलाई हानि दुष्टलाई पुष्ट कहिल्यै हुँदैन। भक्तजनहरूले धेरै हुनेले धेरै दिउँ, थोरै हुनेले थोरै दिउँ। यो कोटी होम भव्य र सभ्य साथमा सम्पन्न होस्। हाम्रो नेपालमा सधैँभरि सुख शान्ति होस्, भगवानले रक्षा गरून्। हाम्रो नेपालीहरूले कहिले रुन नपरोस्, भोगले शोकले रोगले मर्न नपरोस् भन्दै भगवानसित पुकारा गर्दै हाम्रो नेपालमा सधैँभरि नारायण हे राम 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 बलोस् झाला। हाम्रो देशमा शान्तिको बत्ती बलोस् झाला। नारायण हे सबलाई रक्षा गर जगत माता जननी।
त्यहाँबाट त्यसलाई डाउनलोड गर्ने कसरी हो? डाउनलोड गरेर अनि
हे मौकाले हुन्छ भेट, मायाले हुन्छ सम्झना। मायाले हुन्छ गुरु भगवानलाई पनि दण्डवत गर्दै, हाम्रा यज्ञ पुरुष भगवानलाई पनि दण्डवत गर्दै हामीले भजन भन्दै जाँदा केही कुरामा गल्ती भुलचुक भए पनि भगवानको यो यज्ञ मण्डपकै सामुन्नेमा नारायण राम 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 क्षमा मागेर। नारायण सिद्धिदाता गणेश की, ब्रह्मा विष्णु महेश्वर की, महाकोटि होम की, भजन प्रतियोगिता की, समस्त हाम्रा निर्णायक भगवानहरू की, समस्त भक्तजन की जय हो।
जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्,
निश्चल सिलवालको कस्तो राम्रो ब्राह्मण मण्डलै सम्हालेर विष्णुदेखि इन्द्रदेखि सबै सबै कसरी दानव र मानव भयो भन्ने कुरालाई पनि आफ्नो प्रस्तुतिमा व्याख्या गरेर जानुभएको छ।
जय होस्।
हामीले निर्णायकले दिने आफ्नो ठाउँमा छ, आयोजकले दिने आफ्नो ठाउँमा छ, तर हामी उपस्थित भक्तजनहरूले दिने कुरो एकचोटि दुई हात माथि तर तालीले सम्मान व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
त्यसैले जोड्न मन लाग्छ, रसुवामा होस्, नुवाकोट होस् अथवा धादिङमा होस्, यस्तो भजन हुँदा पुरै गाउँ सहर सर्लक्कै जाग्छ। धादिङ, रसुवा, नुवाकोटतिर यस्तो भजन गाउँदा सर्लक्क गाउँ सहर जाग्छ। नाच हेरिहाल्नुभयो, यस्तो छलाई हात माथि गरी ताली नदिए धरो धरो पाप लाग्छ। यदि कसैले ताली दिएन भने धरो धरोमा पाप लाग्छ। अब यहाँहरू उपल्लो स्टेज आइदिनु होला, हामी यहाँहरूको एउटा फोटो सेसन गर्नेछौँ अनि यहाँलाई हामी बिदा गर्नेछौँ। आदरणीय श्रद्धालु भक्त महानुभावहरू, तपाईँको साथ समर्थन सहयोग अनि सद्भावबाट ऐतिहासिक रूपमा गण्डकी षट्कुण्डीय गायत्री कोटिहोम अगाडि बढिरहेको छ। यति बेला केही विशिष्ट व्यक्तित्वहरू पूजनीय।